यी सबै गतिविधिहरू नेपाली सेनाले पनि त नियालेर हेरिरहेको होला। नेपाली सेना भनेको राष्ट्रिय हितको निम्ति जुन राजनीतिक दलले अथवा जुन सरकारले काम गर्ला उसैलाई सहयोग दिएर अगाडि जान सक्ने संस्था हो। यो विश्वव्यापी रूपमा शान्ति प्रक्रियाको निम्ति ख्याति प्राप्त गरेको नेपालको सैन्य संगठन हो। आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। देशको राजनीति अझै पनि अन्यलग्रस्त छ। दलहरू बीचको द्वन्द्व चरम सीमामा पुगिरहेको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक प्रारम्भ भयो र त्यो बैठकमा माधव नेपाल पक्षहरू उपस्थित नभएको कारणले गर्दाखेरि सत्तासीन पार्टी विभाजित अवस्थामा पुग्यो। यो निश्चित छ, विभाजन हुन्छ। यो अवस्थामा राजनीतिक दलहरू बीच झनै तिक्तता बढेर जाने सम्भावना बढ्यो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले माधव नेपाल पक्षलाई स्पष्ट रूपमा निर्देशन गरेको छ कि सर्वोच्च अदालतमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् र प्रतिनिधि सभा पुनर्स्थापना गरियोस् भनेर दिएको रिटबाट नाम फिर्ता लिनु पर्यो भन्ने निर्देशन स्पष्ट रूपमा पार्टीले दिएको छ। त्यो पार्टीको निर्देशन नेकपा एमालेको माधव नेपाल पक्षले यदि स्वीकार गरेन भनेपछि निसन्देह रूपमा माधव नेपाल पक्ष पार्टीको कारवाहीमा पर्ने र उनीहरूको संसदको पद पनि जाने सम्भावना बलियो छ। त्यस्तो भयो भने के होला त भन्ने एउटा अनुमान गरौँ। शेरबहादुर देउवाले पनि संसदमा बहुमत पुरा गर्ने अवस्था रहँदैन, किनभने शेरबहादुर देउवाको पक्षमा माधव नेपालहरूले मत हाल्न पाउने अवस्था हुँदैन। प्रतिनिधि सभा पुनर्स्थापना भएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भइहाल्यो भने पनि शेरबहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत प्राप्त नगरेपछि फेरि चुनावमा जानै पर्यो देश। चुनावी सरकारको प्रधानमन्त्री बन्ने अवसर शेरबहादुर देउवालाई भयो। एउटा अनुमान गरौँ अहिले, अब माधव नेपाल र प्रचण्ड यी दुवैजना वाम आवरणका नेताहरू हुनुहुन्छ। वाम खोल ओढेरै उहाँहरू नेतृत्वमा पुग्नुभएको, नेतृत्व विकास गर्नुभएको हो। तर उहाँहरूले यो के खेल खेल्दै हुनुहुन्छ? नेपाली कांग्रेसको नेतृत्वमा चुनावमा जान बित्तिकै वाम पक्षहरू त निस्सन्देह रूपमा अल्पमतमा पर्छन्। यो सैद्धान्तिक मान्यता विपरीत जनताले वाम पक्षलाई रुचाएको अवस्था छँदाछँदै त्यो जनताको मान्यता विपरीत किन उहाँहरू जान खोजिराख्नु भएको छ? यो सबैभन्दा अनौठो कुरो छ। केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले केन्द्रीय कमिटीको बैठक प्रारम्भ गरिरहेको छ र त्यो बैठकमा गम्भीरतापूर्वक एकता प्रक्रियालाई महत्त्व दिएको छ र पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई एकताको निम्ति पहल गर्न विशेष अनुरोध पार्टी अध्यक्ष केपी ओलीले गरेको पनि बाहिर आइसकेको छ। प्रेस विज्ञप्ति मार्फत नै नेकपा एमाले बैठक पश्चात जानकारी गराएको छ। यो स्थितिले सम्मान पाएको छ, माधव नेपाल पक्षले सम्मान पाएको छ। माधव नेपाल र केपी ओली बीचमा एकता हुँदा बित्तिकै मैले यसअघि पनि उल्लेख गरेको छु, प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी केन्द्र पनि एकता प्रक्रियामा आबद्ध हुन्छ। एकता प्रक्रियामा आइसकेपछि आपसमा बसेर छलफल गरेर सरकारको नेतृत्व कसले गर्ने, पार्टीको नेतृत्व कसले गर्ने, यो एउटा प्रक्रिया भोलि माधव नेपाल पार्टीको अध्यक्ष बन्नुभयो भने उहाँले पनि त्यो अवसर पाउने अवस्था हुन्छ र प्रचण्डले पार्टीको नेतृत्वमा आफूलाई पुर्याउन सक्नुभयो भने उहाँले पनि त्यो अवस्था पाउने स्थिति रहन्छ। यो सबैले पाउने अवसरबाट वञ्चित हुने गरी नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्नेतर्फ जानुको कारण के हो, यो कहाँबाट यो खालको खेल भइरहेको छ भन्ने सबैमा आम जनसमुदायमा त्यो प्रश्न उठ्नु स्वाभाविक हो। अब यो खेल सर्वत्र चर्चाको विषय के भइरहेको छ भनेपछि एमसीसी पास गर्नको निम्ति काली गण्डकी भारतको स्वार्थमा प्रयोग गर्नको निम्ति नेपालको निम्ति अत्यन्त महत्त्वपूर्ण यी दुई प्रस्तावहरू रहेका छन् अहिले विदेशी स्वार्थमा केन्द्रित रहेका। वामपन्थी राजनीतिक दलहरूले सकेसम्म विदेशी नागरिकहरूले कमभन्दा कम नागरिकता प्राप्त गर्न पाउन्, नेपालको जनसङ्ख्या बढ्न नदिनेतर्फ कसरी सोच बनाउने भन्नेतर्फ छलफल गर्नुपर्ने हो, त्यस्तो संविधानमा व्यवस्था गर्नुपर्ने हो, त्यस्तो कानुन निर्माण गर्नेतर्फ पहल कदमी लिनुपर्ने हो। तर त्यसतर्फ कुनै चासो छैन। विदेशीहरूले नागरिकता लिइरहेको अवस्था छ। एकपछि अर्को गर्दै जलसम्पदा अब काली गण्डकी पनि भारतकै स्वार्थमा हस्तान्तरण गर्ने योजनाका साथ काली गण्डकीलाई डाइभर्सन योजनामा लगिँदैछ। यी सबै गतिविधि किन भइरहेका छन्? यी सबै गतिविधिहरू नेपाली सेनाले पनि त नियालेर हेरिरहेको होला। नेपाली सेना भनेको राष्ट्रिय हितको निम्ति जुन राजनीतिक दलले अथवा जुन सरकारले काम गर्ला उसैलाई सहयोग दिएर अगाडि जान सक्ने संस्था हो। यो विश्वव्यापी रूपमा शान्ति प्रक्रियाको निम्ति ख्याति प्राप्त गरेको नेपालको सैन्य सङ्गठन हो। यो सैन्य सङ्गठनप्रति नेपालमा जतिसुकै अविश्वास सिर्जना गर्न खोजे पनि नेपालका राजनीतिक दलहरूले सक्ने छैनन्, यो बुझे हुन्छ। तर एउटा स्पष्ट के हो भनेपछि नेपाली सेना आफै मनपरी गर्न पाउने अवस्थामा छैन, संविधानले पनि बाँधेको छ र यो अहिले शक्ति सन्तुलनको हिसाबले बाह्य शक्तिले पनि नेपाली सेनालाई आफू खुसी कुनै कदम चाल्न नपाउने अवस्थामा रहनु स्वाभाविक हो। नेपाली सेनाले त्यस्तो कदम आफू खुसी चाल्न सक्दैन। तर नेपाली जनताको स्वार्थको निम्ति र नेपाल राष्ट्रको हितको निम्ति नेपाली सेनाले किन सोच्न नपाउने, किन केही गर्न नपाउने, किन विदेशी शक्तिले त्यसलाई अवरोध गर्ने, त्यसतर्फ राजनीतिक दलका नेताहरू गम्भीरतापूर्वक छलफल गर्नु जरुरी छ। राष्ट्रिय हितको निम्ति नेपाली सेनाले सोच्न पाउनुपर्छ। नेपालको भरपर्दो राष्ट्रिय शक्ति, सुरक्षा शक्ति नेपाली सेना नै हो। नेपाली सेनाले राष्ट्रिय हितको निम्ति केही काम गर्न नपाउने हो भने यो सैन्य सङ्गठनको औचित्य के? राजनीतिक दलहरूले यसतर्फ पनि छलफल गर्न जरुरी छ। नेपाली सेनाले वर्तमान सरकारलाई साथ दिँदैन भन्ने खालका चर्चा पनि आइरहेका छन्। वर्तमान सरकारलाई साथ दिएन र राज संस्थालाई नै ल्याएर नारायण हिटीमा राख्यो भने त्यो असम्भव कुरो छ। नेपाली सेनाले एक्लै लगेर नारायण हिटीमा राजालाई गद्दीमा राख्न सक्दैन। त्यो कतैबाट पनि प्रावधान छैन। विदेशी शक्तिले पनि त्यस्तो खालको प्रक्रियामा नेपाली सेनालाई प्रवेश गराउन सक्ने अवस्था रहँदैन। अब राजा आइहाल्यो, राजा गद्दीमा बसिहाले भनेपछि के हुने यो देशमा? हिजो राज संस्थाको छारीमा माधव नेपालहरूले के के गर्नुभयो, गर्नुभएकै त हो। उहाँहरू मन्त्री बन्नुभएकै हो, प्रधानमन्त्री बन्नुभएकै हो। उहाँहरूले देशको हितमा के गर्नुभयो, जनताको हितमा के गर्नुभयो? महाकाली सन्धि उहाँहरूले राज संस्था रहेकै अवस्थामा पास गर्नुभएको हो, भारतको हितमा त्यो गर्नुभयो। आज 2 दशक पार गरिसकेको छ महाकाली सन्धि भएको पनि। त्यो सन्धिलाई कार्यान्वयन गर्नतर्फ उहाँहरूले किन सक्नु भएन? किन 1 खर्ब 20 अर्ब नेपाललाई फाइदा भएन त्यसबाट? राजाले रोकेका थिए र त्यसमा थिएन, राजाले त दिए। त्यसकारण यो नागरिकता सम्बन्धमा पनि राजाले यदि नरोकेको भएपछि, तत्कालीन राजा वीरेन्द्रले नरोके भएपछि आजसम्ममा नेपालको जनसङ्ख्या चार साढे चार करोड पुग्थ्यो होला। यसमा राजनीतिक दलका नेताहरूले राष्ट्रिय अहितमा गर्न खोजेको काममा राजाले रोकेका छन्। राजालाई रोक्न पाउने अधिकार थियो, सर्वोच्च अदालतको परामर्श लिने क्रममा त्यो रोके। यो अवस्थाले पनि देखिराखेको छ। त्यसकारण सकेसम्म राज संस्थाको पुनर्स्थापना हुन पाउने अवस्थाको सृजना नगरौँ, जनताको मनोभावना अनुसार राजनीतिक दलहरूले काम गरौँ। जनताले वाम पक्षलाई दुई तिहाई नजिकको बहुमत उपलब्ध गराएका हुन्। वाम पक्षको सरकार बनोस् भनेर जनताको अभिमत हो, त्यो अभिमतको सम्मान गरौँ। त्यही गन्तव्यतर्फ दलका नेताहरू अगाडि बढौँ। छलफल उत्कर्षमा पुग्नु पर्दछ। अहिले नेकपा एमालेको केन्द्रीय कमिटी बैठक चलिरहेको बेलामा यो निर्णयमा पुग्ने राम्रो अवसर हो, राम्रो समय हो, यसलाई सदुपयोग गरौँ। आजलाई यति मात्रै।